नमस्कार। आज चाहिँ म विशेष रूपमा राम नामको बारेमा चर्चा गर्न आइरहेको छु। यो शास्त्रहरूमा, महाभारतमा, रामायणमा, पुराणहरूमा भनिएका मध्येमा जहिले पनि राम नामलाई चाहिँ बहुत धेरै प्राथमिकता दिइन्छ है। मान्छे मरेर जाँदा पनि राम नाम सत्य हो भनिन्छ। स्वयं भगवान शिवजीलाई पनि भगवान रामको भक्त बन्नलाई हनुमानको रूप लिएर आउनु पर्यो है, रुद्रांश हनुमान हुनु पर्यो। यसको अर्थ चाहिँ के हो त? किन बारम्बार भन्ने गरिन्छ कि राम से बडा रामका नाम है, रामभन्दा पनि ठुलो रामको नाम हो, किन भनिएको छ बारम्बार है? अनि फेरि विचार गर्नुपर्ने कुरा चाहिँ स्वयं शास्त्रले सबै कुरा व्यवहारले श्रीकृष्ण भगवानलाई चाहिँ पूर्ण अवतार मान्छ भने तर कृष्णको भगवानको नामभन्दा पनि राम भगवानको नाम चाहिँ भयङ्कर ठुलो मानिन्छ। यसलाई किन मानिन्छ? किन राम भगवानको नाम सर्वोत्कृष्ट मानिन्छ? किन रामलाई सबै कुरा मानिन्छ? आज यो कुराको म विशेष रूपमा तपाईँलाई राज खोल्न गइरहेको छु। थोरै 2 मिनट समय दिनुहोला। राम भन्ने शब्द त्यो ध्वनिको उच्चारण गर्दाखेरि, जति पनि हामी ध्वनिहरू उच्चारण गर्छौँ, ध्वनिको उच्चारण गर्दाखेरि हाम्रो शरीरमा थर्कमान सिर्जना हुन्छ। हामीले उच्चारण गरेका प्रत्येक ध्वनिहरूले तरङ्ग पैदा गरेको हुन्छ हाम्रो शरीरमा। राम नाम उच्चारण गर्दाखेरि एउटा विशेष खालको तरङ्ग पैदा हुन्छ। यसलाई चाहिँ एउटा विशिष्ट योगा, नाद योगा अन्तर्गत पनि राम्रोसँग बुझ्न सकिन्छ। राम शब्दमा चाहिँ दुईटा अक्षर मिलेको हुन्छ। विशेष रूपमा योगाको दुईटा अक्षर मिलेको हुन्छ, एउटा रम र अम, रम र अम मिलेको हुन्छ है। रम भन्ने एउटा शब्द र औम यो दुईटा दोस्रो शब्द भयो। रम भन्ने शब्दले विशेष रूपमा हाम्रो यो मणिपुरको चक्रलाई एक्टिभेट गर्छ। यो मणिपुर चक्रको बीज मन्त्र हो रम भन्ने। तर ओम भन्ने चाहिँ हाम्रो यो सहस्त्रको, सहस्त्र यो विशेष रूपमा चाहिँ यो अग्न र सहस्त्र दुइटै हो। यो चाहिँ अम, यो चाहिँ ओम, यो चाहिँ मिल्छ। भनेपछि अब यो तपाईँले राम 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 राम, तपाईँले यसरी राम राम भनिरहँदाखेरि तपाईँको आफ्नो ध्यान चाहिँ यो ठ्याक्कै मणिपुरकोदेखि यहाँसम्मको यो किसिमको चल्छ, यो चल्छ। यो कुरालाई विशेष रूपमा तपाईँले ध्यान दिइरहनु भयो भने अब तपाईँको ऊर्जा चाहिँ मणिपुरकोबाट यता माथितिर चल्न थाल्छ, माथितिर आउन थाल्छ। यो चाहिँ विशिष्ट योगा हो। त्यस कारणले गर्दाखेरि तपाईँले यसलाई अलिकति मजाले आफूले चाहेको आसनमा बसेर, सुखासनमा, कुन आसनमा बसेर हुन्छ त्यहाँ बसेर यसरी राम जप्नुभयो भने तपाईँको।